नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सम्झिना श्रेष्ठ। सुरुमा मुख्य खबर। आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने सरकारको निर्णय। सवारी साधनहरूको सडक उपभोग दस्तुरमा पनि वृद्धि। नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील समूहका श्रेष्ठ विजयी, महासचिवमा लोकतान्त्रिकका पौडेल। परीक्षा अगावै एसईई परीक्षाको प्रश्नपत्र बाहिरिएको प्रकरणमा संलग्न 6 जना प्रहरीद्वारा सार्वजनिक, पक्राउ पर्नेमा 2 जना प्रहरी पनि। निर्णय पुनर्विचार नभए कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूद्वारा हस्ताक्षर अभियान चलाउने तयारी। सरकार अधिनायकवादतर्फ गएकाले सरकार विरुद्ध मेची महाकाली अभियान चलाउन पार्टी नेतृत्वसँग माग। पार्टीका असन्तुष्ट जिल्ला सभापतिहरूलाई विशेष महाधिवेशन बोलाएर देखाउन सभापति देउवाको चुनौती। महाधिवेशन बोलाउन सफल भए सामना गर्ने उल्लेख। भारतीय कंग्रेसका अध्यक्ष गान्धीद्वारा वायनाडबाट पनि लोकसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। सत्ताधारी दल भाजपाले भने गान्धी अमेठीको पराजित हुने भएकाले वायनाड भएको आरोप। र फिफाको नयाँ वरीयतामा नेपाल पुरानै 161औं स्थानमा यथावत, 101औं स्थानका साथ दक्षिण एसियामा भारत शीर्ष स्थानमा। अब खबर विस्तारमा। अबदेखि अत्यावश्यक सेवाका क्षेत्रमा हडताल गर्न नपाइने भएको छ। चैत 14 गतेको मन्त्री परिषद बैठकले अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले टेलिफोन, जल, स्थल वा हवाई यातायात, रेलमार्ग, संचार सेवाका क्षेत्र, खानेपानी वितरण, पर्यटन, होटल, एलपी ग्यास, अस्पताल, एम्बुलेन्स लगायतका क्षेत्रमा अबदेखि हडताल गर्न नपाइने गरी निर्णय गरेको भन्दै यसबारे छिट्टै राजपत्रमा सूचना प्रकाशित गरिने बताउनुभयो। त्यसैगरी बैठकले सवारी साधनहरूको सडक उपभोग दस्तुरमा वृद्धि गरी उपयुक्त बमोजिमको सडक उपभोग दस्तुर सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। यसैबीच मन्त्री बास्कोटाले बारा र पर्साका हावाहुरी पीडितको उद्धार र राहतमा कुनै समस्या नआएको बताउनुभयो। उहाँले पीडितहरूले प्रारम्भिक राहत पाइसकेका पनि बताउनुभयो। हावाहुरी प्रभावित क्षेत्रमा आवश्यक काम तदारुकताका साथ भइरहेको भन्दै मन्त्री बास्कोटाले खाद्य, संचार, खानेपानी र औषधि उपचारका लागि नयाँ टिम पठाइने बताउनुभयो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा वामपन्थी उम्मेद्वार चण्डेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। लोकतान्त्रिक समूहका सुनिल कुमार पोखरेललाई पराजित गर्दै श्रेष्ठ अध्यक्ष पदमा निर्वाचित हुनुभएको हो। श्रेष्ठले 3154 मत प्राप्त गरेका छन् भने पोखरेलले 3027 मत प्राप्त गरेका छन्। महासचिवमा भने लोकतान्त्रिक समूहका लीलामणि पौडेल विजयी हुनुभएको छ। उनले निकटतम प्रतिद्वन्द्वी प्रगतिशील समूहका सुरेन्द्र बहादुर थापालाई पराजित गरेका हुन्। पौडेलले 3207 मत ल्याएका छन् भने थापाले 2940 मत प्राप्त गरेका छन्। प्रदेश 2 मा परीक्षा अगावै एसईई परीक्षाको प्रश्नपत्र लिक गर्ने 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र दुई प्रदेश प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालय सप्तरीमा संयुक्त पत्रकार सम्मेलन गरी आरोपित दुई प्रहरी अधिकारी सहित 6 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा प्रहरी जवान सप्तरीको राजविराज 10 का ब्रह्मदेव सुनरैत र कञ्चन रूप 6 का दिपेन्द्र कुमार मण्डल छन्। इलाका प्रहरी कार्यालय कल्याणपुरमा जनता मावि बनिया र राधु मावि कल्याणपुरको प्रश्नपत्र राखिएको थियो, जसको सुरक्षा खटिएका जवान नै प्रश्नपत्र लिक गराउने कार्यमा संलग्न रहेको भेटिएको हो। पक्राउ पर्ने अन्यमा विष्णुदेव यादव, शिक्षक मनोज यादव, राजेश यादव र उमेश यादव छन्। उनीहरूबाट बरामद मोबाइलको प्राविधिक विश्लेषण भइरहेको प्रहरीको भनाइ छ। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका असन्तुष्ट जिल्ला सभापतिहरूलाई विशेष महाधिवेशन बोलाएर देखाउन चुनौती दिनुभएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै सभापति देउवाले जिल्ला सभापतिहरूले विशेष महाधिवेशन बोलाउन सफल भए आफूले त्यसको सामना गर्ने बताउनुभयो। सभापति देउवाले बाहिर भने जतिको जिल्ला सभापतिहरू विशेष महाधिवेशन बोलाउने भेलामा सहभागी नभएको दावी गर्नुभयो। उहाँले पार्टीको महाधिवेशन आइरहेकाले मात्रै आफ्नो विरोध गरिरहेको बताउनुभयो। कंग्रेसका बहुमत जिल्ला सभापतिहरूले स्वतः प्रतिनिधिको प्रावधान हटाउने र आरक्षणको सुविधा दोहोर्याउन नपाउने व्यवस्था विधानमा राख्नुपर्ने माग सम्बोधन नभए विशेष महाधिवेशन बोलाउन हस्ताक्षर थाल्ने जनाएका छन्। पार्टी विधान अनुसार 1/4 महाधिवेशन प्रतिनिधिले हस्ताक्षरसहित माग गरे नेतृत्वले विशेष महाधिवेशन बोलाउनु पर्नेछ। नेपाली कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूको भेलाले सबै महाधिवेशन प्रतिनिधिहरू तल्लो तहबाटै निर्वाचन भएर आउनुपर्ने र समानुपातिक समावेशी अवसर एक व्यक्तिले एक पटक मात्र पाउने व्यवस्था विधानमै राख्नुपर्ने माग गरेको छ। 2 दिनसम्म काठमाडौँमा चलेको जिल्ला सभापतिहरूको भेलाले आगामी शनिबार बस्ने केन्द्रीय कार्यसमिति बैठकबाट यसअघि भएको निर्णय पुनर्विचार गर्नुपर्ने माग पनि गरेको छ। भेलापछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनीहरूले महासमितिको म्यान्डेट अनुसार चैत 23 गते बस्ने केन्द्रीय समिति बैठकले आफूहरूको माग सम्बोधन नगरे विशेष महाधिवेशनका लागि देशभर हस्ताक्षर अभियान चलाउने बताएका हुन्। भेलाले सबै भातृ तथा शुभेच्छुक संघ संस्थाहरूको अधिवेशन समयमै गर्न स्थानीय तथा प्रदेश तहका अधिवेशनहरू तत्काल थाल्न पनि माग गरेको छ। सरकार अधिनायकवादतर्फ उद्धत भएको निष्कर्ष निकाल्दै भेलाले सरकार विरुद्ध मेची महाकाली अभियान चलाउन पार्टी नेतृत्वसँग माग गरेको छ। यस्तै बारा र पर्साका हावाहुरी प्रभावितहरूलाई सबै जिल्लाबाट राहत संकलन गरी पठाउने निर्णय पनि गरेको छ। सरकारले सहमति विपरीत कर्मचारी समायोजनको सूची मंगलबार प्रकाशित गरेपछि सरकारी चिकित्सकहरूले त्यसको विरोध गर्दै शुक्रबारबाट देशैभरका आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पार्ने जनाएका छन्। सरकारी चिकित्सक संघ गोदानले देशैभरका सरकारी अस्पतालमा सेवा ठप्प पार्न लागेको हो। संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले केही दिन अघि सार्वजनिक गरिएको कर्मचारी समायोजनको सूचीमा आफूहरूसँग सरकारले गरेको सम्झौता विपरीत समायोजन भएकाले बाध्य भएर आन्दोलनमा जानु परेको बताउनुभयो। प्रधानमन्त्रीले नै हामीसँग माग पूरा गर्ने प्रतिबद्धता दिएपछि हामीले दोस्रो आन्दोलन स्थगित गरेका थियौं, तर उहाँले प्रतिबद्धता पूरा गर्नु भएन। सरकारले माग पूरा नगरे आकस्मिक बाहेकका सेवा ठप्प पारेर आन्दोलनमा उत्रने अध्यक्ष पाण्डेको दावी छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बारा र पर्सामा आँधी बेहेरी पीडितलाई राम्रो सहयोग हुन नसकेको भन्दै प्रदेश सरकारको आलोचना गरेका छन्। उनले फेसबुक पेज मार्फत बाढी पीडितका लागि केन्द्रलाई नै सबै कुरा भन्ने भए प्रदेश सरकार केका लागि भन्दै प्रदेश सरकारको आलोचना गरेका छन्। उनले मुख्यमन्त्रीले विदेशीलाई 36 व्यञ्जन खुवाउन एकै दिन 73 लाख खर्च गर्दा केन्द्र बाधा नभएको भन्दै आधी पीडितलाई प्रदेश सरकारले बेवास्ता गरेको आरोप लगाएका हुन्। उनले प्रदेश सरकारले जनतासँग कर बढाएर उठाएको करोडौं रुपैयाँ पोखरी र मन्दिर सौन्दर्यकरणको नाममा खर्च गरेको तर अहिले भोक भोकै घरबार विहीन भएर बिचल्लीमा परेको आदि पीडितलाई सामूहिक रूपमा मेस सञ्चालन गरेर दालभात खुवाउन मुख्यमन्त्रीलाई केन्द्र बाधा कसरी भयो भन्ने प्रश्न गरेका छन्। उनले हरेक कुरामा केन्द्रलाई दोष दिएर आफ्नो असक्षमता र भ्रष्टाचार ढाक्न खोजेको भन्दै प्रदेश सरकारको आलोचना गरेका छन्।
न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिस यति बेला विवादमा परेको छ। सिफारिस गरिएकाहरू नेता र नेताको कनेक्सनमा सिफारिस गरिएको भन्दै आलोचना सुरु भएको हो। कविता दंगालको रिपोर्ट।
न्यायाधीश नियुक्तिका लागि गरिएको न्याय परिषदको सिफारिस पुनः एकपटक विवादमा परेको छ। मंगलबार मात्र प्रधान न्यायाधीशको नेतृत्वमा रहेको न्याय परिषदले आन्तरिक मतभेद भइरहेका बेला न्यायाधीशहरू सिफारिस गरेपछि विवादमा परेको हो। न्याय परिषदले सर्वोच्च र उच्च अदालतका लागि मंगलबार कानून क्षेत्रका विभिन्न व्यक्तिलाई सिफारिस गरेको थियो। न्याय परिषदले सर्वोच्चको न्यायाधीशका लागि उच्च अदालतका 2 जना मुख्य न्यायाधीश र 3 जना कानून व्यवसायीलाई मंगलबार सिफारिस गरेको थियो। सिफारिस गरिएकाहरूको नाम यदि संसदीय सुनवाई समितिले अनुमोदन गरेमा उनीहरूको नियुक्ति समेत हुनेछ। तीमध्ये 2 जनाको निम्ति त अहिलेको कानूनी व्यवस्था फेरबदल नभएमा र अपरझट कुनै निर्णय नलिएको खण्डमा एक दशकपछि प्रधान न्यायाधीश बन्ने सम्भावना पनि बढ्नेछ। उच्च अदालतका मुख्य 2 न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र सुष्मलता माथेमा वरिष्ठ अधिवक्ता कुमार रेग्मी, अधिवक्ता द्वय हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका हुन्। उनीहरूमध्ये रोलक्रम, अवधि र उमेरका आधारमा रेग्मी र फुयाल प्रधान न्यायाधीशको अबको दावेदार हुनेछन्। सिफारिस भएकाहरूमध्ये कतिपय कसैको भतिजा त कसैको भान्जी पर्नेछन्। नातावाद र राजनीतिक सम्बन्धले सिफारिस गरेको भन्दै धेरैले आक्रोश व्यक्त गरेका छन्।
जो अस्तिको बैठकमा के गरियो भनेदेखि अथवा अहिले के आइराखेको छ भनेदेखि यो हरेक न्याय, अब भानुभक्त ढकालजी त्यो जो कानुन मन्त्री हुनुहुन्छ उहाँले रमेश ढकालको नाम लिएर आउनुभयो। अनि त्यहाँबाट त्यसै गरेर अर्को रामप्रसाद सिटौला जो नेपाली काङ्ग्रेससँग निकट हुनुहुन्छ भन्ने उहाँले कुमार रेग्मीको नाउँ लिएर आउनुभयो। हरि फुयालजी उहाँको अर्को मान्छेले नाम ल्याए। त्यसै गरेर हरेक मान्छेहरूले जस्तै अब यो निलम पौडेल भन्ने मान्छे ईश्वर पोखरेल उपप्रधान तथा रक्षा मन्त्रीजीको भान्जी हुनुहुँदो रहेछ, उहाँको नाम लिनु हेर। भन्नुको अर्थ त न्याय परिषदमा रेकर्डेड भएका खोइ त्यो त नामै आएनछन्। भन्नुको तात्पर्य तपाईँले अब यसरी जब न्यायाधीशको नियुक्ति लिनुहुन्छ, त्यसै गरेर नेकपाका नेता महासचिव हुनुहुन्छ क्यार विष्णु पौडेलको ज्वाइँ लेखनाथ ढकाललाई लिएर आउनु भएको छ। ठिकै छ, कोही कसैको नाता हुन, कोही कसैको नेता हुन, मेरो कोही मान्छे नेता हुन, म कसैको नाताको मान्छे हुन पाउँछु हो, तर के भनेदेखि त्यो कुराको नेकी बधी न्याय परिषदले ओके गरेर पेश गर्नु पर्यो नि।
राष्ट्रिय मुद्दामा दलगत धारणाभन्दा टाढा रहेर दृष्टिकोण दिने, न्याय र कानूनको क्षेत्रमा स्वतन्त्र छवि बनाएका तथा विज्ञहरू न्यायाधीश छनौटको प्राथमिकतामा नपरेको भन्दै आक्रोश व्यक्त भएको हो। नियुक्तिकै दिन उच्च अदालतमा नियुक्त न्यायाधीशहरूबारे पनि राजनीतिक सम्बन्ध र नाता सम्बन्धले काम गरेको टिप्पणी र आलोचना सार्वजनिक भइरहेको छ। त्यति मात्र होइन, कतिपय न्यायाधीश र वकिलको पेसागत मर्यादामाथि नै प्रश्न समेत उठाइएको छ। आफ्नो सुरुवाती नियुक्तिदेखि नै आफूले गरेको न्याय सम्पादनलाई लिएर ठूलो विवाद र आलोचना झेलेका प्रधान न्यायाधीश जबरा पूर्ववर्ती प्रधान न्यायाधीशभन्दा लामो समय पदमा रहने भएका कारण पनि उनको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने सरकारको निर्णय। सवारी साधनहरूको सडक उपभोग दस्तुरमा पनि वृद्धि। नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील समूहका श्रेष्ठ विजयी, महासचिवमा लोकतान्त्रिकका पौडेल। परीक्षा अगावै एसई परीक्षाको प्रश्नपत्र बाहिरिएको प्रकरणमा संलग्न 6 जना प्रहरीद्वारा सार्वजनिक। पक्राउ पर्नेमा 2 जना प्रहरी पनि। निर्णय पुनः विचार नभएर कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूद्वारा हस्ताक्षर अभियान चलाउने तयारी। सरकार अधिनायकवादतर्फ गएकाले सरकार विरुद्ध मेची महाकाली अभियान चलाउन पार्टी नेतृत्वसँग माग।
पार्टीका असन्तुष्ट जिल्ला सभापतिहरूलाई विशेष महाधिवेशन बोलाएर देखाउन सभापति देउवाको चुनौती। महाधिवेशन बोलाउन सफल भए सामना गर्ने उल्लेख। भारतीय कंग्रेसका अध्यक्ष गान्धीद्वारा वायनाडबाट पनि लोकसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। सत्ताधारी दल भाजपाले भने गान्धी अमेठीमा पराजित हुने भएकाले वायनाड गएको आरोप। र फिफाको नयाँ वरीयतामा नेपाल पुरानै 161औं स्थानमा यथावत, 101औं स्थानका साथ दक्षिण एसियामा भारत शीर्ष स्थानमा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। मंगलबार दुबईका लागि उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाज काठमाडौँमै रोकिएपछि त्यसको छानबिन गर्न सरकारले समिति बनाएको छ। सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। पर्यटन मन्त्रालयको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राज्य मन्त्रीस्तरीय निर्णयबाट समिति गठन गरिएको हो। उडान रद्द हुँदा एकातिर नेपाल एयरलाइन्सको साख गिरेको र अर्कोतिर यात्रुले दुःख पाएको भन्दै सरकारले सत्य तथ्य पत्ता लगाई दोषी भेटिए कारबाहीको सिफारिस गर्न जिम्मेवारी दिएर समिति बनाएको हो। समितिलाई भविष्यमा यस्तो अवस्था आउन नदिन गर्नुपर्ने सुधारका सुझाव दिनका लागि 5 दिनको समयसीमा दिइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र नेपालका लागि जर्मन राजदूत रोनाल्ड सेफरबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा बिहिबार भएको भेटवार्तामा द्विपक्षीय हितको विषयमा छलफल भएको थियो। भेटमा ऊर्जा मन्त्री पुनले जर्मनीले ऊर्जा र वैकल्पिक ऊर्जाको क्षेत्रमा पुर्याउँदै आएको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। मन्त्री पुनले स्मार्ट मिटर र स्मार्ट ग्रिड सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले नेपालको विभिन्न क्षेत्रमा जर्मनीले गरेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा पनि द्विपक्षीय सम्बन्ध मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। भेटमा जर्मन राजदूत सेफरले ऊर्जा र वैकल्पिक ऊर्जाको क्षेत्रमा सहयोग गर्न जर्मन इच्छुक रहेको धारणा राख्नुभयो। उहाँले स्मार्ट ग्रिडको अवस्थाका बारेमा समेत चासो व्यक्त गर्दै जर्मनी र यसमा सहयोग गर्न आतुर रहेको बताउनुभयो। राजदूत सेफरले नेपालको शान्ति प्रक्रिया विश्वमै सफल रहेको धारणा समेत मन्त्री पुनसँग भेटमा राख्नु भएको थियो। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशको विकासमा विदेशी लगानीको थप सहजीकरण गर्न सक्ने बताउनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्टहरूको संस्था आइक्यानले आयोजना गरेको कार्यक्रम साफा इन्टरनेसनल कन्फरेन्सको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्न वैदेशिक लगानी आवश्यक भएको बताउनुभयो। लगानीकर्ताहरूको संरक्षण तथा विदेशी लगानी भित्र्याउन सरकारले कानूनी सुधार गरेको जानकारी दिँदै अर्थमन्त्री खतिवड़ाले लगानीको थप वातावरण बनाउन एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले पुँजी बजारको विस्तारका लागि भने दक्षिण एसिया पछि परेकाले बैंकिङ र बीमा क्षेत्र जस्तै पुँजी बजारमा पनि वैदेशिक लगानी खुल्ला गरिनु आवश्यक भएको स्पष्ट पार्नुभयो। भक्तपुरको सूर्य विनायक नगरपालिका दधिकोट तर्खगालको उत्कृष्ट बहुउद्देश्य कृषि फार्ममा रहेका कुखुरामा बर्ड फ्लू भेटिएपछि 2985 कुखुरा नष्ट गरिएको छ। फार्ममा 28 हप्ता पुगेका कुखुरामा H1N1 bird flu भेटिएपछि प्रहरीको रहबरमा 2985 कुखुरा, 150 केजी दाना र अन्डा वैज्ञानिक तरिकाले नष्ट गरिएको भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रका पशुरोग विज्ञ डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। वरिष्ठ पशु विकास अधिकृत नारायण बहादुर श्रेष्ठको संयोजकत्वमा भएको टोलीले बर्ड फ्लू भएको पुष्टि गरेपछि प्रभावित क्षेत्रका कुखुरा नष्ट गरिएको हो। उक्त फार्मको 4 किल्ला भित्रका कुखुरा नष्ट गरी खाडलमा पुरिएको पशु चिकित्सक डाक्टर ढकालले जानकारी दिनुभयो। बर्ड फ्लू प्रभावित क्षेत्रका कुखुरा फार्ममा चुना र भिरकोन स्प्रे छर्किएर संक्रमण मुक्त गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय कंग्रेसका अध्यक्ष राहुल गान्धीले केरल राज्यको वायनाडबाट पनि लोकसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका छन्। उनले उत्तर प्रदेशको अमेठीबाट पनि उम्मेदवारी दिएका छन्। राहुलले दुई निर्वाचन क्षेत्रबाट लोकसभा निर्वाचनमा उम्मेदवारी दिएका हुन्। बिहिबार वायनाड पुगेका गान्धीले 2 किलोमिटर लामो चुनावी रोड सो पनि गरेका छन्। उनको साथमा बहिनी तथा कंग्रेसकी महासचिव प्रियंका गान्धी पनि छिन्। राहुलले पहिलो पटक अमेठी भन्दा बाहिर उम्मेदवारी दिएका हुन्। कंग्रेसले हालसम्म 349 उम्मेद्वारको नाम तय गरेको छ। राहुलले उम्मेदवारी दिएको वायनाड निर्वाचन क्षेत्र रणनीतिक रूपमा महत्वपूर्ण मानिएको छ। राहुल उक्त निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेपछि अन्य राज्यमा पनि कंग्रेसको पक्षमा माहौल बन्ने विश्लेषण गरिएको छ। यता सत्ताधारी दल भारतीय जनता पार्टीले भने राहुल गान्धी अमेठीमा पराजित हुने भएले वायनाड गएका आरोप लगाएको छ। भाजपा अध्यक्ष अमित शाहले राहुल गान्धी अमेठी छाडेर भागेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले राहुल अमेठी गएर ध्रुवीकरणको राजनीति गरेर जित हात पार्न खोजेको आरोप पनि लगाएका हुन्। राहुल अमेठीबाट सन् 2004 यताका 3 लोकसभा निर्वाचनमा विजयी भएका सांसद हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त अरब इमिरेट्स युएईले सर्वोच्च नागरिक सम्मान प्रदान गर्ने भएको छ। मोदीलाई युएई सरकारले जायद मेडलबाट सम्मानित गर्ने युएईका राजकुमार मोहम्मद बिन जायदले जानकारी दिएको हो। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत यस्तो घोषणा गरेका हुन्। दुई देशबीच सम्बन्धलाई थप मजबुत बनाउनका लागि मेरो मित्र तथा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहम भूमिका निर्वाह गरेको राजकुमार जायदले बताएका छन्। दुवै देशको सम्बन्धलाई मजबुत बनाउन खेलेको उनको भूमिकालाई सम्मान गर्दै प्रधानमन्त्री मोदीलाई जायद मेडलले सम्मान गर्ने निर्णय गरिएको उनले जानकारी दिएका छन्। पछिल्लो समय दुई देशबीचको सम्बन्ध बढ्दै गएको छ। युएईले हालै मात्र जैश ए मोहम्मदका सदस्य निसार अहमद तान्त्रोलाई भारत सुपुर्दगी गरेको थियो। अब पालो खेल खबरको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल पुरानै स्थानमा यथावत छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा यथावत रहेको हो। यसअघि पनि नेपाल 161औं स्थानमा थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता जनाएको नेपाल पुरानै स्थानमा रहेको हो। यद्यपि नेपालले हालै कुवेतसँगको दुई मैत्रीपूर्ण खेलमा हार बिहोरेको थियो। दक्षिण एसियामा भारत शीर्ष स्थानमा छ। 103औं स्थानमा रहेको भारत 2 अङ्क सुधार गर्दै 101औं स्थानमा पुगेको छ। एक स्थान सुधार गर्दै मालदिप्स 151औं स्थानमा पुग्दा नेपाल 161औं स्थानमा छ। भुटान 186औं, बंगलादेश 188औं, पाकिस्तान 200औं तथा श्रीलंका 202औं स्थानमा छ। बेल्जियम शीर्ष स्थानमा रहँदा विश्वकप विजेता फ्रान्स दोस्रो स्थानमा छ भने ब्राजिल तेस्रो स्थानमा छ। एक स्थान सुधार गर्दै इङ्ल्यान्ड इतिहासमै पहिलो पटक दोस्रो उच्च वरीयतामा आइपुगेको हो। यसअघि पाँचौं स्थानमा रहेको इङ्ल्यान्ड विश्वकप उपविजेता क्रोएसियालाई पछि पार्दै चौथो स्थानमा उक्लिएको हो। उरुग्वे एक स्थान माथि उक्लिँदै छौं स्थानमा आइपुग्दा पोर्चुगल सातौं, स्विजरल्यान्ड आठौं स्थानमा छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने सरकारको निर्णय। सवारी साधनहरूको सडक उपभोग दस्तुरमा पनि वृद्धि। नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील समूहका श्रेष्ठ विजयी, महासचिवमा लोकतान्त्रिका पौडेल।
परीक्षा अगावै एसईई परीक्षाको प्रश्नपत्र बाहिरिएको प्रकरणमा संलग्न 6 जना प्रहरीद्वारा सार्वजनिक पक्राउमा पर्नेमा 2 जना प्रहरी पनि। निर्णय पुनर्विचार नभए कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरूद्वारा हस्ताक्षर अभियान चलाउने तयारी। सरकार अधिनायकतातर्फ गएकाले सरकार विरुद्ध मेची महाकाली अभियान चलाउन पार्टी नेतृत्वसँग माग। पार्टीका असन्तुष्ट जिल्ला सभापतिहरूलाई विशेष महाधिवेशन बोलाएर देखाउन सभापति देउबाको चुनौती। महाधिवेशन बोलाउन सफल भए सामना गर्ने उल्लेख। भारतीय कंग्रेसका अध्यक्ष गान्धीद्वारा वायनाडबाट पनि लोकसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता। सत्ताधारी दल भाजपाले भने गान्धी अमेठीमा पराजित हुने भएकाले वायनाड गएको आरोप। र फिफाको नयाँ वरीयतामा नेपाल पुरानै 161औं स्थानमा यथावत, 101औं स्थानका साथ दक्षिण एसियामा भारत शीर्ष स्थानमा। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।